दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर धरान 11 को मङ्गलाबारे चोकदेखि केही मासतिर यहाँनिर यो तरिकाको श्रमदान भयो, सरसफाइ अभियान चलाइराख्नु भएको छ। ल जनता जागेका जनता जागो।
यो माथिसम्मै बाटो हो भाइ।
ल
होइन, हाम्रो स्कुले पञ्चायत जाने स्कुले विद्यार्थीको लागि
ल श्रम सेना आएर झ्याप्की झ्याप हान्न थाले है साथीहरू। ल यस्तो छ अहिले यहाँनिर सबैजना लागिराख्नु भएको छ। धरान 11 नम्बर वडाका जनता आज आइतबारको दिन यसरी लागिराख्नु भएको छ। यता अरुण दाजु, ल यस्तो छ, यसरी बोरा हालेर। ल
ल ठिक छ, ठिक छ है सर, ठिक छ है, ठिक छ है।
र अब हामी सही
के हो अमर दाई, अचेल तपाईँ कता लुक्नु भएको छ?
होइन अमर दाई जहिले पनि तपाईँ कुद्या कुद्दै जहिले श्रमदानमा
आइसकेको हुँदा सम्पूर्ण यस टोलका
अँ
आइतबार त जहिले हामी बिहान त जहिले भइरहेछौँ।
शान्तिचोक निवासी,
अँ
अब हिजो मात्रै माथि सुनुमा उहाँ चाहिँ अब चिल्ले डाँडा जान सकिएन,
मङ्गलबारे निवासी यस रोडमा
अँ
नभए कुदिरहेछौँ हामी।
अँ
हामी चाहिँ पुरै
गाडी रोड भएको हुँदा
अँ
पहिले जस्तै थियो त्यस्तै छ अहिले।
उहाँहरूले आह्वान गर्नुभएको थियो यहाँका अभियन्ता भाइहरूले बहिनीहरूले,
त्यस्तै अवस्थामा काम भइरहेछ। लुक्दैन, कहिले लुक्दैन अमर दाई,
लुक्दैन अमर,
र हामीले राम्रै
अमर दाई कहिले पनि लुक्दैन,
अमर श्रेष्ठ लुक्दैन।
सफा गरौँ यो टोललाई।
काम गर्छ अमर दाई, कहिले लुक्ने अवस्था छैन,
हाम्रो हँसियाहरूले काटौँ
ल
जहिले अगाडि बढ्छ।
लामो धारहरू, कसैले खुर्मी हुनेले काटौँ, हामीले झाँप्री हेरेर क्लियर गरिदिउँ, किनकि हामी सधैँ आउन सक्दैनौँ।
ल दाजु ल ल हाम्रा आमा दिदी बहिनीहरू यसरी लागिराख्नु भएको छ।
आज एक दिन हो, समय मिलाएर सबै टोल जानुपर्छ,
यसरी ए सानो सानो मान्छे पनि बाँध्दैछ त यहाँ त।
त्यो कारणले गर्दाखेरि राम्रै सफा गरौँ।
ल असिन पसिन हाम्रो दाजुहरू असिन पसिन।
यहाँ आज थोरै समय 10 मिनटमा हामीले
ल हेलो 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 hello hello.
ल सानो मान्छेहरू कहाँ आएको हुन्, कहाँ आएको? ल यो सानो मान्छे पनि काम गर्ने आएको। एहे ल ल हेर्नुहोस् यहाँ जनता जागेको, धरान 11 को जनता यसरी जागे।
राखेर त्यो बखत हामीले दिएर पठाउँ।
ल हेर्नुहोस् त आमा दिदी बहिनीहरूलाई यसरी मेहनती आमा दिदी बहिनीहरू।
ल है, आज हामी यहाँ भाइहरूको बहिनीहरूको एउटा मागले गर्दाखेरि यो टोलमा यसलाई मजाले नै क्लियर गरौँ।
ल एकैछिनमा ल
एकदम हामीले माटै निकालौँ, भर्सर कचिया हँसिया छ हामीसँग, पालो गरेर काटौँ बरु।
क्लियर गरौँ, किन माटो यहाँ धुलो उड्नु पर्यो। ल धुलो उड्नु पर्यो यहाँ।
त्यसले गर्दाखेरि राम्रो सफाइ गरौँ, हाम्रो सन्देश पनि राम्रो जाओस् एउटा।
यता युवाको जोस फेरि छुट्टै छ।
त्यसले गर्दाखेरि आज हामीले
ल हेर्नु जोस, यता नानाको जोस।
श्रम संस्कृति पार्टी
ल यता हाम्रो आमा बोरामा के के हाल्दै हुनुहुन्छ कोनि।
सदस्य बन्न चाहेको खण्डमा यहाँहरू यदि बन्नुभएको छैन भने हामीसँग बनेर साधारण सदस्य लिनुहोला।
ल यस्तो छ। ल यस्तो छ है जनता यसरी जागो, जनता जागो।
सम्पूर्णमा
ल हेर्नुहोस् यसरी।
भनेर भन्न चाहन्छु यहाँहरूमा।
ए मान्छे यहाँ निस्क्यो है। लु मान्छे यहाँ अर्कै खालको मान्छे निस्क्यो लु यहाँ
पार्टी स्थापना भएको समयदेखि हामीले आज 15औं हप्ता आज हाम्रो भइरहेको हुँदा यस टोलमा पनि 15औं हप्तामा आज हामी आएका छौँ।
यसरी। ल
भाइ बहिनीहरूले माग्नु भएको हुनाले र यस टोलका भाइ बहिनीहरू दाजुभाइहरू पनि आमा बुबाहरू पनि निक्लिनु होला।
ए यस्तो श्रमदाताको घर छेउमा यस्तो झाडी हुन्छ।
तपाईँको टोलमा सबै आएर आज विभिन्न धराने घरकोहरू सरसफाइ गर्दैछ भने तपाईँको त झन् नम्बर 1 दायित्वमा आउँछ।
ल ल क्षमा, यति साह्रो काम गर्नु
हजुर।
तपाईँ घरमा सुनेर नबसिदिनु
चाहिँ किन लाग्छ हौ तपाईँहरू?
काम अब यहाँ सरसफाइ गर्नु पर्यो नि हजुर।
होला, कचिया हँसिया जे छ लिएर भाँड्नको लागि, किनभने हामीलाई यो
अब के गर्नु, यस्तो स्कुल जाने नानीहरूलाई पनि यहाँ डिस्टर्ब हुन्छ।
अँ
घारीबाट चाहिँ मच्छर बस्छ, मच्छर बसेर टोकेर डेङ्गु हुने काम गरेर
अनि त्यहाँदेखि यो सिलाम चाहिँ राख्ने अरे, यता चाहिँ काट्ने भनेर भन्दैछन् त्यहाँसम्म।
ए ए
आजभन्दा 2 साल पहिला हामीले डेङ्गुको ज्वरोबाट
अब के गर्नु त, यो सबैले गऱ्यो भने त गर्नु पर्दैन होइन।
अँ
धेरैले ज्यान गुमाएका छन्।
तर अब जनचेतना अलिकति कम्ती भएपछि मान्छेले कुरा बुझ्दैन।
त्यतिखेर हामीले डेङ्गुको चेतनामूलक कार्यक्रम
अँ
अनि त्यही भएर अब सबै यति हेरेपछि उहाँहरूले नि यसो जाग्छ कि अलिकति भनेर नि।
निवर्तमान मेयरहरूको सामपालको समयमा लगातार गरेका थियौँ। यदि तपाईँको ट्याङ्कीहरू त्यस्तो छैन भने पानीको छोपेर राख्नु होला।
अँ तपाईँको नाम क्षमा?
मेरो सानो राई।
सङ्लो
सानो राई।
हजुर, मङ्गलबारे
पानीमा चाहिँ डेङ्गुले भुल पार्ने
यता
11।
भएपछि लावा जन्माउँछ, लावा जन्माएपछि टोकेर ज्वरो आउने र ज्यानसम्म
अर्को क्षमा पनि लागि पर्नु भएको छ त, किन यो के आइलाग्यो यो उमेरमा?
होइन, अब के गर्नु,
लिने काम गरेको हुँदा
अँ
अलिक टाढो जानु पनि सक्दिनँ, यहाँ आएको बेला यसो लागि परेको नि।
यहाँहरूले यदि त्यस्तो तपाईँको गमलाहरू छ भने पानी डल्ले माटो लाएर
लागि पर्ने भएको।
हजुर,
पुरा गर्नुहोला।
कस्तो लाग्छ यो काम?
एकदम राम्रो लाग्छ,
यदि त्यो पनि हुँदैन भने भिनेर थोरै
ए
राम्रो लाग्यो।
मर्तेल लगाइदिनु होला, त्यसले
हजुरको नाम?
मेरो नाम ठाकुर कुमारी।
निबिडकरण हुने हुँदा यहाँहरूमा हामीले
आकु कुमारी।
हजुर, राई।
यो जनचेतनामूलक कार्यक्रम पनि हामीले बर्खामा डेङ्गु हुने भएको कारणले यहाँहरूमा बाँड्दै सुनाउँदै हिँडिरहेको छु।
ए हुन्छ आमा, हस्। ल यता फेरि आमा हातमा पानी, टाउकोमा रुमाल, अनि यहाँ काट्दै हुनुहुन्छ।
गर्मी हुन्छ त के गर्नु
लु मजाले
आज झन्डै ऊ भयो अरे आमा तपाईँको, झन्डै बिर्सिनु भएछ अरे।
हजुर? झन्डै बिर्सेर म त आज झन्डै होइन बिर्सिहालेको। अहिले त्यो माइकिन सुन्दा मात्रै आएको म त।
ए किन यसरी काम गरौँ गरौँ लाग्छ त हौ तपाईँहरूलाई चाहिँ?
माइकिन सुने अनि अब के गर्नु, काम त गर्नु मन लागिहाल्छ। म त काम भनेको चाहिँ घरमा बसिराख्नुभन्दा त बरु काम गर्नु नै फाइदा लाग्छ।
ओहो
सकेसम्म चाहिँ काम गर्नु नै मनपर्छ।
र यो
ल तपाईँको नाम त के पो आमा?
मेरो नाम सुकमाया रोका।
तपाईँहरूलाई म फेरि त्यो धानको बस्छ, यो अब भदौ महिनासम्म चाहिँ तपाईँ हामी सावधान हुनुपर्छ।
सुकमाया रोका। ल यसरी जनताहरू जागिराख्नु भएको छ।
होइन नजाउँ न, सबै समापन गरेर छोटौँ। अब
ल यहाँ यसरी काम भइरहेछ।
कि तर उहाँ भएको हुँदा आज अब के गर्ने हामी?
ल अरुण दाजु, तपाईँ यो भोट मागिराख्नु भएको छ कि जनता र मङ्गलबारेकै काम गरिराख्नु भएको छ?
हजुर, अब के भन्नु मैले होइन, तपाईँहरू देखिरहनु भएको छ। अब अहिलेसम्म कसैको घर गएर भोट मागिएको छैन र अब लामो समयदेखि अब यस वडामा वडा अध्यक्षको उम्मेदवार पनि बन्द के अरे उम्मेदवार पनि दिएर अब प्रत्यक्ष अब उम्मेदवार होइन, अब भर्खर अब त्यो भएकोले गर्दाखेरि पटक पटक अब पराजित पनि हुँदै गएको, केही अब मत चाहिँ राम्रै आएको हो होइन। त्यो भएकोले गर्दाखेरि अब यसलाई मत माग्ने होइन, हारे पनि जनता काम गर्नुपर्छ भन्ने चाहिँ यो हामीले देखाउनु खोजेको।
यसरी जनता जुटाउनु कतिको अप्ठ्यारो छ तपाईँलाई?
जनता जुटाउनु त अप्ठ्यारो छ नि, जनता जुटाउनुको लागि मन जित्नु पर्यो, मन जित्नको लागि मैले के गर्नु पर्यो त्यो सबै अप्नाउनु पर्छ मैले होइन। आफ्नो घरको व्यवहारहरूलाई पनि थाती राखेर, कामलाई पनि थाती राखेर जनताको काममा लाग्नु पर्यो होइन। अनि उहाँहरूलाई तपाईँको सेवा दिँदाखेरि तब मात्रै उहाँहरूको मन जितिन्छ, मन जितेपछि अनि यो भेला गर्न सकिन्छ, नभए त्यसै चाहिँ मन जितेर त्यसै ल आऊ है भन्दाखेरि आउँदैन कोही पनि।
11 नम्बरको जनता के भन्छ त? अरुण कट्वाल हामीलाई वडा अध्यक्ष चाहियो भन्छ नि त।
एकछिन अब अहिले चाहिँ अब त्यस्तै छ होइन। अब धेरै पटक अब तपाईँले लामो समयदेखि हाम्रो सेवा गर्दै आउनुभयो, एउटा तपाईँलाई एउटा पद कुर्सी नभए पनि तपाईँ बाहिरै बसेर पनि होइन, अब यहाँ धेरैवटा 9-9जना तपाईँको वडा अध्यक्षहरू उठ्छन्, तर हारिसकेपछि एउटाले जित्छ, त्यो कुर्सीमा एकजना गइसकेपछि बाँकी 8जना चाहिँ वडा अध्यक्षको उम्मेदवारहरू हिजो चाहिँ पराजित भएकोहरू हारेकोहरू उहाँहरू कहाँ जानुहुन्छ, कहाँ जानुहुन्छ? तपाईँ बिहानदेखि तपाईँको 10 बजीदेखि तपाईँको 5 बजीसम्म तपाईँ वडामै खटिराख्नु भएको छ होइन, जनतालाई सेवा दिइराख्नु भएको छ, निवेदनको कुराहरूमा अनेकका कुरा कागजपत्र मिलाउने कुरा तपाईँ खटिराख्नु भएको छ, हामी हेरिरहेछौँ। त्यही कारण तपाईँ अब यसपालि चाहिँ तपाईँले यो कार्य यो चाहिँ भार चाहिँ तपाईँले हाम्रो सम्हालिदिनु पर्यो, तपाईँ यहाँ आउनु पर्यो भनेर चाहिँ अब भनिराख्नु भएको छ होइन।
भनेपछि जनताको माग छ।
त्यो भएकोले गर्दाखेरि पनि श्रम संस्कृति पार्टीको तर्फबाट पनि चाहिँ अरुणको उम्मेदवारी मैले दिएको छु र अब त्यसरी सबैले आउनुपर्छ।
तपाईँको उम्मेदवारी रहन्छ।
देश विदेशमा रहेका साथीभाइहरूले पनि हामी चुनावको बेलामा आउँछौँ, तपाईँ चाहिँ तयारी रूपमा बस्नु होला, टिकट लिएर बसिराख्नु होला, हामी एकदम चुनावको अगाडि नै हामीले तपाईँको 2-4 हप्ता अगाडि नै हामी आइपुग्छौँ भन्ने कुराहरू पनि भएको छ। त्योभन्दा पहिला पनि मलाई त्यसरी नै विदेशबाट सघाएकै हो साथीभाइहरूले होइन, भोट नपठाए पनि नदिनु नभ्याए पनि आउनु नभ्याए पनि आर्थिक रूपले चाहिँ तपाईँको सहयोग गरेर गर्नुभएको उहाँहरूले होइन। त्यो भएकोले गर्दाखेरि तपाईँहरू एउटा सहयोगी र तपाईँलाई अब यसपालि चाहिँ हाम्रो वाडाको जिम्मा तपाईँलाई लाउँछौँ भन्ने छ। अब यो जिम्मा भनेको चाहिँ वाडाको जिम्मा भनेको सानो कुरा होइन, एकछिन त्यो कुर्सीमा बसेर रमाइलो गर्ने होइन, होइन। अब यो जिम्मा तपाईँको भनिसकेपछि यो वाडाका सबै कुराहरू समस्याहरू तलदेखि लिएर सुकुम्बासीहरूको देखि लिएर होइन, अब म त सुकुम्बासी एरियामा बढी काम गर्ने मान्छे, तल खोला खाल्जीबाट लिएर तपाईँका ठुला ठुला तपाईँको बजारतिर ठुल्ठुला घरहरू भएकोतिर पनि का समस्याहरू सबैको चाहिँ एउटा भारी कसेर बोझ बोक्नु हो यो, होइन?
त्यो बटुलेर उता फ्यालिदिनु।
यो बोझ बोक्नको लागि अहिलेदेखि नै तय तमार भयो भने चुनाव फाट्टै जित्ने बित्तिकै मान्छे बौलाउँछ, किनभने त्यो कुर्सी नै त्यस्तो, किन त्यतिको त्यहाँ जाने बित्तिकै केही थाहा हुँदैन, होइन? तर अब अहिलेदेखि नै हामीले चाहिँ अब धेरै पहिलादेखि नै, म त अब 46-47 सालदेखि नै यता तपाईँको म चुनाव लड्दै पनि आएको मान्छे। यो बोझ हो, यो एउटा वाडाको एउटा जनताको बोझ हो। यत्रो बोझलाई चाहिँ अब मैले के के गर्नुपर्छ त, कसरी जानुपर्छ भन्ने कुरामा चाहिँ खाकाहरू अहिलेदेखि बनाएन भने तपाईँको अब मेरोमा त्यस्ता खाकाहरू छ, होइन?
के के खाएको बनाउनु भएको छ त?
अब भोलि गएर चाहिँ यो मैले बनाएको भनेर अर्को विरोधीले भन्न पनि सक्छ। त्यसले गर्दाखेरि अब यो हाम्रो कोण सभातिर मात्रै यो कुराहरू हुन्छ, यसलाई अहिले नगरौँ।
अहिले फ्ल्यास नगरौँ,
तर यहाँका समस्याहरूको खाका चाहिँ तयार भइसक्यो, राखेको छु, मैले राखेको छु।
पारेर राखेको छ।
यो
भनेपछि हर्क साम्पाङको अभियानसहित सँगसँगै अरुण कट्वाल पनि, हर्क साम्पाङ र अरुण कट्वालको के कुरामा चाहिँ मिल्छ त धेरै जस्तो?
धेरै जस्तो उहाँसँग मेरो धेरै जस्तो मिल्ने भनेको मतलब 100मा तपाईँको 99% मिल्छ। मैले हिजो म कम्युनिस्टबाट चाहिँ होइन, मार्क्सवादबाट चाहिँ म चाहिँ तपाईँको मेरो राजनीति सुरु भएको यही वडामा, अब यही वडामा अन्त्य हुँदैछ मेरो राजनीतिक अब होइन, उमेरको हदमा। त्यसले गर्दाखेरि एकपल्ट गर्ने विचार छ। र म त्यो मार्क्सवादी चिन्तनबाट आएको मान्छे हुनाले यहाँनिर न मार्क्सवादी न माओवादी होइन, न तपाईँको लेनिनवादी, यहाँनिर तपाईँको मुकुण्डधारी मात्रै रहेछ। यहाँ तपाईँको कोही तपाईँको यो मार्क्सवादी पनि छैनन् नेपालमा, होइन? त्यसले गर्दाखेरि म चाहिँ त्यो के अरे स्कुलिङबाट आएको हुनाले उहाँले जुन गरेको कुराहरू छ होइन, देशलाई चाहिँ बनाउनु पर्छ भने माटो र ढुङ्गा छुनुपर्छ होइन भनेर चाहिँ एउटा चाहिँ यही माटोमा चाहिँ जन्मिएको, यही हुर्किएको एउटा बात, हर्कवादको धेरै कुराहरू होइन। अब तपाईँको प्रकृति, संस्कृति र प्रविधि जुन कुराहरूको एउटा चाहिँ तपाईँको कुरा उठाउनु भयो नि, त्यो साँच्चै नै तपाईँको कम्युनिस्टहरूले हिजै उठाउनु पर्ने कुराहरू रहेछ के यो, होइन? अब तपाईँको प्रकृतिलाई पनि बचाउँदै, संस्कृतिलाई पनि बचाउँदै, प्रविधिको चाहिँ तपाईँको युज गर्दै, प्रविधिलाई चाहिँ को चाहिँ युज गरेर होइन, यसको यसरी चाहिँ गइयो भने देश बन्ने रहेछ। र हिजो हाम्रो पुर्खाले पनि श्रमदान गरेको कुराहरू हेर्छु, एकले अर्काको तपाईँको हली बनेर, अर्कोको अर्कोले हली बनेर होइन, र त्यो हली भन्नाले त्यो एउटा श्रम शोषण होइन, त्यो चाहिँ के भने एउटा गाउँमा सबै गाउँ मिलेर एक अर्काको धान रोपाइँ गरिदिने, कोदो रोपाइँ गरिदिने होइन, सबै मिलेर अर्कोको फेरि ठाउँमा जाने। अब त्यो चाहिँ उत्पादनमुखी श्रम जुन प्रकारले गर्यो नि, त्यो कुरो चाहिँ सबै कुरा चाहिँ मैले चाहेको जस्तो चाहिँ मैले पाएँ कि त्यहाँ। त्यही कारण मैले धेरै लामो समय त होइन, कोका पकुवादेखि चाहिँ मैले उहाँलाई पछ्याएँ मैले, त्यही कारणले।
के अरे माओवाद, लेनिनवाद, मार्क्सवाद र हर्कवादमा के फरक छ?
मार्क्सवाद हर्कवादमा धेरै फरक छ। हेर्नुहोस्, अब तपाईँको हिजोको त्यो पुरानो हिजो ढुङ्गे युगको पालाको वादहरूले काम गर्दैन। अब अहिले तपाईँको जुन कुरा उहाँले अहिले मैले भने यो तिनवटा चिज, यो तिनवटा चिजमा एउटा मात्रै निकालिदियो भने त्यो अपाङ्ग हुन्छ। त्यसले गर्दा यो तिनवटा चिजले मात्रै तपाईँको चाहिँ यो देश पनि बन्छ होइन। यो तिनवटा चिजको चाहिँ वादले नै हर्कवाद भरेको हो। त्यसले गर्दा यो तिनवटा चिज अति नै हाम्रो देशलाई सुहाउँदो वाद हो। त्यसैले गर्दाखेरि म यसमा लागेको छु। र मसँग मैले पनि अब पहिलादेखि अब तपाईँलाई मैले के भन्नु, म करिब 39 सालमा चुनाव जितेर आएको मान्छे यहाँ 39 सालदेखि म लगातार घोटिएको छु जनताको लागि यहाँ होइन। त्यही भएर मसँग आफ्नो चाहिँ पकड मत पनि केही 500 400 550 मतहरू चाहिँ पटक पटक झर्ने गरेको छ। त्यो चाहिँ मैले धन होइन जन कमाएछु भन्ने मलाई लाग्छ। योभन्दा अगाडिको चुनावमा पनि त्यति मत आयो। त्योभन्दा अगाडि तपाईँको एमालेका साथीहरूलाई मैले तक्कड दिँदाखेरि त्यहाँ पनि उहाँहरूबाट त्यतिखेर पनि मैले 550 मत ल्याएको हो होइन। तपाईँको 52तिर हुनसक्छ, होइन होला 58 48 46 उता भयो, 47 48 सालमा होइन। त्यसले गर्दाखेरि मैले पटक पटक हेरेँ मैले उहाँहरूलाई, उहाँहरूको त्यो नक्कली बातमा रमाइराख्नु भएको छ होइन। मुला उठाए पनि, ढुङ्गा उठाए पनि, कुकुर उठाए
भनेपछि माओवाद, लेनिनवाद, मार्क्सवाद नक्कलीवाद हो नेपालमा?
नेपालमा हो। यो अब के छ भने विदेशमा फलेका जुन एउटा ठुलो मेवा हुन्छ नि, त्यसलाई मान्छेले चाहिँ तपाईँको बोराबाट अब यहाँ ल्याएर रोप्नु खोज्छ, छर्नु खोज्छ होइन, छर्छ, उम्रिन्छ, फल्छ, तर हामीले भने जस्तो फल्दैन कि। यहाँ हामीले जुन उहाँ देखेको छौँ त्यो फल्दैन। यहाँ चाहिँ सानो मेवा त मेवै हुन्छ तर सानो, त्यही कारण त्यो प्रकारको चाहिँ यो उहाँहरूको बातले यहाँ काम गर्दैन। यो अहिले यहीँ जन्मिएको जुन
हर्कवाद भन्दा अरू वाद नेपालमा नक्कली हो।
करिब भन्दा हुन्छ, यो चाहिँ सकिएको हो। यो हेर्नुहोस्, हिजोको चाहिँ मान्छे अब नयाँ नयाँ कुराहरूको खोजीमा लागिरहेको छ, नयाँ नयाँ चिजको खोजीमा लागिरहेछ होइन। त्यसले गर्दाखेरि अब यो जुन चाहिँ नयाँ एउटा हर्कवाद आयो, यो वादले धेरै कुराहरूलाई समेटेको छ त्यो किताबमा होइन।
हर्कवादले के के समेट्छ त यो देशको?
अब यो देशको अब सर्वप्रथम त यो तपाईँको यहाँका चाहिँ विकासहरू भनेको भुइँ मान्छेबाट सुरु गर्नुपर्छ, उहाँहरूको जीवनस्तर उकासेर होइन, माथिल्लो लेभलमा ल्याएर अनि मात्रै के अरे साम्यवादीको कुराहरू हुन्छ। अब एउटा तलको लाई चाहिँ अर्काको सम्पत्ति लुटेर लगेर त्यहाँ बाँडेर साम्यवाद आउँदैन। त्यही कारण साम्यवाद ल्याउनको लागि, सबैलाई समान बनाउनको लागि हामीले हर कुरोमा जातीय विभेद छ, त्यो पनि मिलाएर जानुपर्ने हुन्छ, धार्मिकको कुराहरू छ त्यो पनि, आर्थिकका कुराहरू छ होइन, धेरै कुराहरू छ। त्यस्ता समुदायहरू तलै लडिराखेका छन्। हिजोदेखिका चाहिँ त्यो मार्क्सवाद, लेनिनवाद, माओवादले चाहिँ त्यो कुराहरूलाई तपाईँहरूलाई हामी यो दिन्छौँ, यो गर्छौँ भनेर चाहिँ उहाँहरूलाई चाहिँ भोट ब्याङ्क बनाएर लिइराखेको छ नि त, अहिलेसम्म लिइराखेको थियो होइन। तर अहिले अब बुझिसक्यो उहाँहरूले कि अब यो वादले हुँदैन रहेछ भनेर। अब हाम्रो चाहिँ यो हर्कवादमा चाहिँ के छ भन्दाखेरि हामी पहिला तलबाट नै मान्छेहरूको जीवनस्तर उकासेर होइन, घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारका कुराहरू मात्रै उठाएर हामीले होइन त्यो कुरोहरू माटोबाट नै सुरु गर्नुपर्छ भन्ने हो हाम्रो होइन, ढुङ्गै बोकेर सुरु गर्नुपर्छ भन्ने हो। त्यही कारण त्यो हाम्रो चाहिँ त्यो भएकोले गर्दाखेरि अत्यन्तै चाहिँ यो बात चाहिँ यो देशको लागि सुटेबल छ भन्ने मलाई लागेको छ।
हुन्छ, हस्।
हुन्छ।